मलाई त त्याग्यौ, अब अरूले तिमीलाई नत्यागोस्, तिम्रो जीवनमा दुःख नआओस्, तिमीले जे सोचेर गएको छौ त्यही सोचेको पुरा होस्। खासमा मैले जहिले पनि म सुत्नुभन्दा अगाडि मेरो श्रीमतीको प्रोफाइल चेक गर्छु एकचोटि है। उसकोमा कहिले कसो स्टोरी आएको हुन्छ, स्टोरी हेर्छु, त्यसपछि एकचोटि म्यासेज हेरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। सम्बन्धको पाप नलागोस् तिमीलाई, मेरो यो झरेको आँसुको सराप नलागोस् तिमीलाई। आज जुन रूपमा बिक्यौ तिमी, भोलि त्यो रूप पछिको व्यवहारले कहिल्यै पछुतो नलागोस् तिमीलाई। तर आज एउटा कुरा सोध्छु तिमीलाई, नढाँटिकन भन्नु ल, तिमी मसँग मनले बोल्थ्यौ कि मेरो मन राख्नलाई बोल्थ्यौ? जबसम्म मेरो उनीको उस अरूसँग बिहे हुँदैन तबसम्म त्यो सोच ल्याउन पनि ल्याउँदिनँ म चाहिँ। दुःखको बेला साथ छाड्यौ, सायद यो स्वाभाविक नै हो, किनकि तिमीले ममा कुनै भविष्य नै देखिनौ, त्यसैले त आफ्नो गन्तव्य नै बदल्यौ। सुनेको थिएँ प्राय स्त्रीले सफल पुरुष नै खोज्छ, त्यसलाई आज तिमीले प्रमाणित गरेर देखायौ। प्रमाणित पनि यसरी गरेर देखायौ कि न म तिम्रो हुँ भन्न सक्छु, न त तिमी अरू कसैको हौ भनेको यो कानले सुन्न सक्छ, न त यो आँखाले देख्न नै। खासमा भन्नुपर्दा जुन दिन म मेरो श्रीमतीसँग नजिक भएँ, उसको सिउँदोमा मेरो हातको सिन्दुर पर्यो, त्यसपछि त माया भएको हो नि त। नत्र भने मेरो एक दिन भेटेको फ्यानलाई श्रीमती बनाउन त त्यो मायाको त सम्भवै छैन। 2 मिनट भए पनि उसलाई मेरो अगाडि ल्याइदिनुहोस्, मलाई एउटा मात्र प्रश्न सोध्न मन छ, कारण के थियो। रातभरि रोइदिन्थेँ ढोका बन्द गरेर। सायद म बाँच्छु जस्तो पनि लागेको थिएन त्यति बेला चाहिँ, त्यति गाह्रो भएको थियो। उसको पाउ चुमेर शिरमा सजाउने टाइपको माया थियो, तर खसिङ्गर हुन पुगेछु।
सञ्जयजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही हो, कहिले कसो सुटिङ गयो, साहित्यिक प्रोग्रामहरू गयो, त्यही नै हो।
सायरी साह्रै राम्रो भन्नुहुन्छ है। आज कार्यक्रम सायरीबाटै सुरु गरौँ।
अलिअलि। ल, त्यही एउटा बाचा त फरक हो, मेरो मन उस्तै छ, मैले गर्ने माया त त्यही हो, तर तिम्रो मन फरक छ। हिजो तबिना बाँच्न सक्दिनँ भन्थ्यौ, आज अर्कैको अँगालोमा बाँधियौ, यही एउटा बोली र वचन त फरक छ। अब तिमी उसैको हुनु, मलाई तिमी नै चाहिँदैन, किनकि अब मेरो सोचाइ पनि त फरक छ। सानो हस्, thank you.
कसरी फुर्छ तपाईँलाई यति मिठो, यति मन छुने सायरीहरू?
यो
आफै रच्नुहुन्छ है? तपाईँलाई सायरी रच्न कति टाइम लाग्छ कि तपाईँ on the spot?
On the spot नै हो। कस्तो हुन्छ भने मैले अलिकति त केही कुराहरू अलि बढी सोचेँ भने चाहिँ त्यो मजाले आउँछ क्या। जस्तै मलाई एउटा शब्द चाहियो, त्यसपछि कथा बनाउने जिम्मा मेरो भयो।
यो कहिलेबाट सुरु गर्नुभयो?
1-1.5 वर्ष भयो होला।
यस्तो मान्छेहरूलाई यस्तो सायरीहरू, यस्तो चिजहरू पीडा नपरी निस्किँदैन भन्छन्, तपाईँलाई पनि केही पीडा परेको थियो?
पीडा त होला नि, छ पीडा त, पीडैबाट निस्केका शब्दहरू त हुने नि
तपाईँको सायरीहरू हेर्ने प्राय मान्छेहरू रुन्छन्,
अभियसली। त्यो त
प्राय मान्छेहरू रुन्छन्। त्यसमा म पनि रोएँ के, तपाईँको त्यो शब्दहरू, तपाईँले प्रस्तुत गर्ने तरिकाहरू। आजसम्म सबैभन्दा धेरै रुनुभएको क्षणहरू छ कुनै?
म त धेरै रोएको छु नि।
के कुरामा रुनुहुन्छ सबैभन्दा धेरै आफूलाई मन दुख्ने के?
सबैभन्दा मन दुख्ने मैले मेरो हजुरबा गुमाएको छु, जसमा मैले धेरै सपनाहरू देखाउन बाँकी नै थियो, त्योभन्दा अगाडि नै मैले मेरो हजुरबा गुमाएँ, अनि त्यो भयो। अनि त्यसपछिका त अब त्यही त हो नि।
जिन्दगीमा सबैभन्दा धेरै पछुतो लागेको क्षण के छ त्यस्तो?
पछुतो
मैले यो नगरेको भए चाहिँ हुन्थ्यो कि
मैले मेरो फ्यानलाई विश्वास नगरेको भए हुन्थ्यो।
है? के भयो त्यस्तो? के कुराको पछुतो छ फ्यानसँग?
मैले मेरो फ्यानसँग विवाह गरेँ, त्यही पछुतो छ।
विवाह तपाईँको सक्सेस भएन है?
भएन।
कति वर्ष सँगै बस्नुभयो?
7 महिना।
कि तपाईँले उहाँलाई छोड्नुभयो कि उहाँले तपाईँलाई छोड्नुभयो?
उहाँले मलाई छोड्नुभयो होला।
के थियो त्यस्तो, केही थियो?
अहिलेसम्म मलाई कारण पनि थाहा छैन। फेरि उहाँसँग के कारणले उहाँ मदेखि टाढा हुनुभएको त्यो अहिलेसम्म थाहा छैन मलाई।
तपाईँहरूको बोलचाल सम्पर्क छैन?
छैन, छैन।
कति धेरै माया गर्नुहुन्छ उहाँलाई?
माया त मेरो सोचभन्दा पनि बाहिरको कुरा हो, यति धेरै गर्छु।
उहाँले छोडेर जाँदै गर्दा तपाईँले कसरी सहेर बस्न सक्नुभयो आफूलाई?
सहने कुरामा त मैले भने के भन्छ, हाम्रो म सानो भर्याङ हाउसिङमा बस्छु, म सेक्युरिटी गार्डको अगाडि रोएको छु, त्यति गाह्रो भएको थियो।
भनेपछि तपाईँको जिन्दगीमा आफूले गुमाएको चिजहरूमध्येको एउटा तपाईँले तपाईँको वाइफ पनि गुमाउनु भयो भनेर बुझ्ने हो। एकदम गाह्रो हुन्छ है। म एक्लो छु भन्ने फिल कहिले आएको छ तपाईँलाई? सफल भइसकेपछि पनि कुन बेला आयो तपाईँलाई म एक्लै रहेछु भन्ने फिल चाहिँ कुन बेला आयो? आयो त्यस्तो कोही?
अब त्योभन्दा पनि मैले हिँड्ने हरेक बाटोमा खासमा भन्नुपर्दा जुन दिन म मेरो श्रीमतीसँग नजिक भएँ, उसको सिउँदोमा मेरो हातको सिन्दुर पर्यो, त्यसपछि त माया भएको हो नि त। नत्र भने मेरो एक दिन भेटेको फ्यानलाई श्रीमती बनाउन त त्यो मायाको त सम्भवै छैन है। एउटा अट्र्याक्सन भएको थियो होला होइन। तर हरेक सङ्घर्षको दौडानमा दौडिरहँदा चाहिँ मैले सफलताको शिखर चुमिरहँदा पनि मलाई एक्लो महसुस हुने भनेको मेरो श्रीमतीको कारणले हो।
राति निदाउनुभन्दा अगाडि केही कुराहरू दिमागमा आउँछ?
आउँछ।
कस्तो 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 कुराहरू दिमागमा आउँछ?
म त कहिले के सोध्छु भने मेरो सोच अलि बढी सोच्ने बानी छ है। किनभने खासमा मैले जहिले पनि म सुत्नुभन्दा अगाडि मेरो श्रीमतीको प्रोफाइल चेक गर्छु एकचोटि है। उसकोमा कहिले कसो स्टोरी आएको हुन्छ, स्टोरी हेर्छु, त्यसपछि एकचोटि म्यासेज हेरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। मैले धेरै समय भएको थियो म्यासेज नगरेको, तर फेरि मैले अस्ति एउटा म्यासेज छोडेको थिएँ, म्यासेजको रिप्लाई पनि आएन।
भनेपछि तपाईँहरू फ्रेन्ड हुनुहुन्छ, कुराकानी कुराकानी?
छैन, फ्रेन्ड पनि छैन। मैले फ्रेन्ड रिक्वेस्ट एकचोटि पठाएको थिएँ, उहाँले त्यो रेस्पोन्स नै गर्नु भएन।
हजुर।
त्यसपछि पनि म्यासेज रिक्वेस्ट पठाएको थिएँ, म्यासेज छोडिदिएको थिएँ, मतलबै गर्नु भएन। अब उहाँको पनि इच्छा चाहना हो नि त, उहाँलाई मसँग बस्ने इच्छा नै छैन, मसँग बोल्ने मनै छैन भने त जबरजस्ती गरेर भएन। तर एकचोटि कारण भनिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई छोडेर जानुको।
तपाईँ यसरी हाँसिरहनुहुन्छ, तपाईँको मनभित्र अरू पीडाहरू पनि होलान्, केही भन्न मिल्छ? छ अरू केही?
पीडा
हाँसिराख्ने मान्छेको मनभित्र धेरै पीडाहरू लुकेको हुन्छ भन्छन्, यो छोडेर अरू पीडाहरू केही छ तपाईँसँग?
अब एउटा कहानी कस्तो छ भने पीडा मेरो जीवनमा अब हरेक मान्छेको जीवनमा पीडा हुन्छ, तर पीडा कस्तो भयो भने एकचोटि मैले कुनै मुभी साइन गरेको थिएँ, मेरो हजुरबाको हस्पिटलमा बिरामी भएर भर्ना हुनुभएको थियो, अन्तिम स्टेजमा हुनुहुन्थ्यो। मलाई घरबाट फोन आयो आइज भनेर। न त मैले मेरो सपना मार्न सक्छु, न त मैले मेरो हजुरबालाई गुमाउन नै चाहन्छु क्या। अब कुनै विकल्प नै रहेन, अब के गरौँ भन्ने भयो। सायद मलाई लाग्यो हजुरबा ठिक हुनुहुन्छ जस्तो लाग्यो, म जाँदिनँ, म पछि जान्छु भन्ने सोचेँ। अनि हजुरबाको डेथ भएको सुने। अब मैले लास समेत हेर्न जान पाइनँ क्या, कपाल काटिदिन्छन् अनि मेरो म मुभीबाट निस्किनुपर्छ भनेर। त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि पछि चाहिँ एकचोटि हजुरबालाई देख्न पाएको भए हुन्थ्यो भन्ने महसुस भयो। अब अहिले त रिग्रेट लाग्छ, मुभीभन्दा ठुलो हजुरबा नै हुनुहुन्थ्यो जस्तो लाग्छ।
परिवारमा को को हुनुहुन्छ?
मम्मी, बाबा, बहिनी, म।
गाउँमै हुनुहुन्छ कि यहाँ सँगै बस्नुहुन्छ तपाईँहरूसँग?
गाउँमै हुनुहुन्छ।
अनि तपाईँ काठमाडौँ आउनुभएको कति समय भयो?
10-12 वर्ष भयो होला।
काठमाडौँ आउँदा सुरुवाती दिनहरूमा तपाईँले गर्नुभएको दुःख, तपाईँले गर्नुभएको कामहरू सम्झिन सक्नुहुन्छ? के थियो त्यस्तो कामहरू?
म त आउने बित्तिकै लेबर काम गरेको मान्छे। लेबर काम गरेर कति 380 हो कि कति 320 यस्तै कमाएको मान्छे, पहिलो कमाइ है। जस लेबर काम गरियो, बिस्तारै काम गर्दै जाँदा अब म फेरि इन्टरप्रेन्योर कन्स्ट्रक्सन प्राइभेट लिमिटेडमा काम गरेको है। लेबर काम गर्दा गर्दा पछि राम्रै भयो भनौँ, त्यसपछि राम्रै भयो, त्यसपछि म आफै निस्केको।
तपाईँलाई छोडेर जाने तपाईँको श्रीमतीलाई सम्झेर एउटा सायरी भन्नु पर्यो भने भन्नुहुन्छ एउटा?
सकिन्छ।
ल सुनौँ न त एउटा।
दुःखको बेला साथ छाड्यौ, सायद यो स्वाभाविक नै हो, किनकि तिमीले ममा कुनै भविष्य नै देखिनौ, त्यसैले त आफ्नो गन्तव्य नै बदल्यौ। सुनेको थिएँ प्राय स्त्रीले सफल पुरुष नै खोज्छ, त्यसलाई आज तिमीले प्रमाणित गरेर देखायौ। प्रमाणित पनि यसरी गरेर देखायौ कि न म तिम्रो हुँ भन्न सक्छु, न त तिमीहरू कसैको हौ भनेको यो कानले सुन्न सक्छ, न त यो आँखाले देख्न नै।
भगवान्सँग कुरा गर्नलाई 2 मिनट समय पाउनुभयो भने के कुरा गर्नुहुन्थ्यो?
मैले भगवान्सँग कुरा गर्ने मौका पाएको भए
2 मिनट मौका पाउनुभयो भने
अहिले पनि म के भन्छु, भगवान्ले यदि सुन्नुहुन्छ भने 2 मिनट भए पनि उसलाई मेरो अगाडि ल्याइदिनुहोस्, मलाई एउटा मात्र प्रश्न सोध्न मन छ, कारण के थियो?
तपाईँलाई कुन गल्तीले चाहिँ धेरै सताइरहेको हुन्छ कि मैले यो गल्ती गरेर चाहिँ मेरो यो बिग्रियो, है, मैले दुःख पाएँ भन्ने हुन्छ नि, तपाईँलाई चाहिँ कुन त्यस्तो गल्ती छ त्यसले चाहिँ मैले यो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ मनमा परिराख्ने खालको त्यस्तो केही छ? गल्ती गर्नुभएको छ त्यस्तो?
त्यस्तो त छैन। त्यो मैले गल्ती गरेँ भने पनि म सुधार्नेतिर लाग्छु। म रिग्रेट गरेर चिन्तामा बसिराख्नेमा चाहिँ म पर्दिनँ फेरि।
तपाईँको मोबाइल ग्यालेरीमा त्यस्तो फोटोहरू छ जुन फोटो हेर्दा तपाईँको आँसु आउँछ? अझै पनि तपाईँले झुक्केर हेरिहाल्नुभयो भने आँसु आउने, नरमाइलो लाग्ने, चित्त दुख्ने त्यस्तो फोटोहरू कुनै छ? कोही आफ्नो मान्छेको
मेरोमा छैन। मेरोमा आफ्नै पनि 10वटा भन्दा बढी फोटो छैन होला मेरो मोबाइलमा।
राख्नुहुन्न फोटोहरू?
म फोटोहरू भिडियोहरू म राख्दिनँ।
के कुरामा चाहिँ तपाईँको श्रीमतीको सबैभन्दा धेरै याद चाहिँ तपाईँलाई के कुरामा, के कुरा हुँदाखेरि, के कुरा गर्दाखेरि आउँछ?
उसले खासमा ऊ मेरो फ्यान भएर नजिक भएको थियो नि त, अनि ऊ मेरो फ्यान भएर नजिक भएको, अनि झ्याप्प उसले मेरो लागि आँसु झारेको देखेर चाहिँ मैले उसलाई श्रीमती बनाउन स्वीकार गरे हो क्या। किनभने मेरो लागि कोही कुनै पनि छोरी मान्छेले आँसु झार्छ भने सायद उसले त मलाई माया गर्ने होला नि त भन्ने सोचेर आफ्नो बनाएँ, तर घातै भयो।
तपाईँले आफ्नो बाबा मम्मीलाई भन्नुपर्ने तर भन्न नसकेको त्यस्तो कुराहरू कुनै छ?
होइन, मैले मेरो बाबा मम्मीलाई त अब नआत्तिनुहोस्, छोराले एक दिन केही गर्ला भन्छु, तर यहाँदेखि भने तर रियलमा चाहिँ भन्न सकिँदैन फेरि।
आफ्नै मान्छेबाट यसरी धोका पाउँदाखेरि आफूलाई कसरी सम्हाल्नु भयो त त्यो बेला?
म त रातभरि रोइदिन्थेँ क्या, रातभरि रोइदिन्थेँ ढोका बन्द गरेर। सायद म बाँच्छु जस्तो पनि लागेको थिएन त्यति बेला चाहिँ, त्यति गाह्रो भएको थियो।
कसरी मुभ अन हुनुभयो?
नै म पनि त म अझै पनि हुन सकेको छैन, याद त आउँछ नि, श्रीमती पो हो त, गर्लफ्रेन्ड भएको भए नि ब्रेकअप भयो भन्ने हुन्थ्यो।
याद आउँछ है? अझै पनि याद आउँदा रुनुहुन्छ?
रुन्छु
रुनलाई एकान्त चाहिन्छ कि
होइन, म त अलि बढी सोचेँ भने रुन सक्छु फेरि।
धेरै माया गर्नुहुन्थ्यो?
अलि माया त उसको पाउ चुमेर शिरमा सजाउने टाइपको माया थियो, तर खसिङ्गर हुन पुगेछु।
तपाईँको सफलता हुनुभन्दा अगाडिको पीडादायक क्षणहरू के थियो? तपाईँ सफल हुनुभन्दा अगाडि, तपाईँले सफलता पाउनुभन्दा अगाडिका पीडादायक कुराहरू, पीडादायक समय होइन, केही थियो त्यस्तो?
अब पीडादायक त यस्तो हुन्छ, अब सङ्घर्षको दौडानमा मान्छे चिन्ने मौका पाइन्छ, कतिपय मान्छेहरू धोकेबाज नै निस्किन्छन् होइन, चाहे त्यो आफन्तीहरू होस्, चाहे त्यो साथी होस्, चाहे त्यो प्रेमिका होस्, चाहे त्यो श्रीमती होस्, चाहे जुनसुकै सम्बन्ध हुन् क्या, जे होस् पीडादायक त धेरै नै थियो।
बाल्यकालको केही यादहरू छ जुन चाहिँ तपाईँलाई एकदम चाहिएको थियो तर तपाईँले लिन सक्नु भएको थिएन क्या? बाल्यकालमा जुन तपाईँलाई आवश्यक चिजहरू तपाईँलाई एकदम आवश्यक थियो तर तपाईँले लिन सक्नु भएन क्या त्यो चिजहरू, केही याद छ त्यस्तो?
मलाई साइकल चढ्न मन थियो, एकदम साइकल चढ्न मन थियो,
लिनु भएन के कारण?
सकिएन। नै त्यो आर्थिकले पनि दिएन, आर्थिक नै थिएन त कसरी लिने। म त मामा घर बसेर पढेको मान्छे।
यदि तपाईँको जिन्दगीको चाहिँ यो आज भोलि आज तपाईँको अन्तिम दिन हो भन्ने भयो र अन्तिम दिनको दिन मैले मेरो मनमा लागेको कुराहरू दुई चारवटा कुराहरू भनेर मात्रै मर्छु भन्ने दिन आयो भने तपाईँ त्यो दुई चारवटा कुरामा के कुरा भन्नुहुन्छ, के कुरा निकाल्नुहुन्छ तपाईँको मनमा गुम्सेका कुराहरू?
मेरो बाआमालाई कहिले पनि दुःख नहोस्, भगवान्लाई एउटा यो बिन्ती छ। अनि दोस्रो कुरा, मलाई छोडेर जाने मान्छेलाई कहिले पनि दुःख नहोस् क्या, कहिले पनि नहोस्, तर पछुतो चाहिँ होस् फेरि।
बाआमाको लागि एकदम धेरै माया छ,
बाआमालाई त अब बा आमा भनेको त भगवान् स्वरूप भइहाल्नु भयो नि।
बाआमाको लागि पनि सुनौँ न त,
ल ठिक छ। आमा, आमामा आत्तिएको देख्यौ र तिमीले भारी बोक्दै हुर्काएको तिम्रो छोरो मात्तिएको देख्यौ र तिमीले उचालेका प्रत्येक भारीहरूले, वर्षौँ नफेरेका तिम्रा ती सारीहरूले, घरको चुहिने छानो त्यसैमाथि उम्रिएका झारीहरूले मलाई मेरो परिस्थिति मेरो औकात झलझली सम्झाइरहन्छ। बाहिरी सहरको रमझमले तिम्रो छोरा मात्तिएको देख्यौ र नात्यौ न बा तिमीलाई खुसी दिन, नात्यौ न आमा तिमीलाई खुसी दिन तिम्रा सन्तानहरू छन् नि।
कति मार्मिक छ है शब्द, कति मार्मिक छ।
तपाईँको जीवनमा सबैभन्दा धेरै पछुतो लागेको क्षण?
पछुतो त छैन मलाई जीवनमा।
तपाईँले कसैलाई भित्रै मनबाट धन्यवाद दिन चाहनुहुन्छ, दिन सक्नु भएको छैन कुनै कुराहरूमा, उसले तपाईँलाई राम्रो गर्यो तर तपाईँले धन्यवाद दिन सक्नु भएको छैन, त्यस्तो मान्छे कोही छ? कोही हुन्छ नि त्यस्तो मान्छे, उसले तपाईँको लागि धेरै कामहरू गरिदियो तर तपाईँले उसलाई धन्यवाद, स्याबास होइन, तिमीले मलाई यति गर्यौ भन्नु भएको छैन क्या अहिलेसम्म, भन्न सक्नु भएको छैन, त्यस्तो मान्छेहरू कोही छ?
मेरो फाजु हुनुहुन्छ, मेरो सानो फाजु हुनुहुन्छ, जो म हस्पिटलको बेडमा सुतिरहँदा उहाँले मलाई साथ दिनुभएको, अहिलेसम्म धन्यवाद पनि भनेको छैन। उहाँलाई यही पोडकास्टबाट भन्छु, धेरै धेरै धन्यवाद हजुरलाई। थोरै भए पनि यति गाह्रो भएको बेला यतिसम्म गरेर साथ दिनुभयो।
अनि तपाईँले कसैलाई, तपाईँले अब आफूले नचाहँदा नचाहँदा पनि कसैलाई दुःख दिन्छ क्या है, दुःखहरू दिएको हुन्छ, तर उसलाई चाहिँ मैले तपाईँलाई यति दुःख दिएँ, यो समयमा यति दुःख दिएँ, तर मैले तपाईँले दुःखको महसुस गर्नु भएन, मैले आज महसुस गरेर तपाईँलाई यो समयमा मैले यति दुःख दिएको थिएँ तपाईँलाई भन्ने मान्छेहरू कोही हुनुहुन्छ?
मेरो सानो फुपू नै हुनुहुन्छ क्या, उहाँले सधैँ भन्नुहुन्छ, बाबु हेर मैले भनेको बाटो हिँड, हामी छौँ त तेरो पछाडि, त किन टेन्सन लिन्छस् भन्नुहुन्छ। फेरि म अलि जिद्दी छु क्या, खासमा मलाई विदेश जा भनेर अलि बढी फोर्स छ क्या घरबाट। फेरि म आफ्नो सपना मार्नै चाहदिनँ क्या, एक न एक दिन बनेरै देखाउनु छ मलाई यो क्षेत्रमा।
दुःखमा रहेका मान्छे अहिले आम नेपालीहरू प्राय दुःखमा छन् के, दुःखमा रहेका नेपालीहरू, दुःखमा रहेका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जो वियोगमा छन्, अझ भनौँ डिभोर्स भएर बसेका छन्, कोही ब्रेकअप भएर बसेका छन्, यिनीहरूलाई तपाईँ के सन्देश के भन्न चाहनुहुन्छ?
मन ठुलो बनाउनुहोस्, छोडेर जानेले त गइहाल्यो, घरमा बाआमा पनि छन्, बस ढुक्क साथ बाआमाको अनुहार हेरेर बस्नुहोस्। भोलिको दिनमा तपाईँहरूले गलत कदम उठाउनु भयो भने यो समाजले त गलत बनाउँछ बनाउँछ, बाआमाको जिन्दगी पनि सकिन्छ। फेरि
तपाईँले आफै रचना गर्नुभएको सबैभन्दा मार्मिक, तपाईँलाई एकदमै सबैभन्दा धेरै मनपर्ने हुन्छ नि आफूलाई एउटा मनपर्ने, त्यो सायरी कुन थियो याद छ?
छोटो मिठो छ फेरि। सम्बन्धको पाप नलागोस् तिमीलाई, मेरो यो झरेको आँसुको सराप नलागोस् तिमीलाई, आज जुन रूपमा बिक्यौ तिमी, भोलि त्यो रूप पछिको व्यवहारले कहिल्यै पछुतो नलागोस् तिमीलाई। तर आज एउटा कुरा सोध्छु तिमीलाई, नढाँटिकन भन्नु ल, तिमी मसँग मनले बोल्थ्यौ कि मेरो मन राख्नलाई भुल्थ्यौ?
सामाजिक सञ्जालमा तपाईँ भाइरल भइरहँदा तपाईँलाई ओहो तपाईँलाई त मैले भिडियोमा देखेको थिएँ हुन्छ नि एउटा, तपाईँ त यो मान्छे होइन, तपाईँलाई मैले यहाँ देखेको थिएँ खुसी लाग्यो भनेर आउने फ्यानहरू हुन्छ नि, यो पहिलो कहाँ भएको थियो यस्तो?
पहिलो चाहिँ थाहा भएन, तर अहिले त हरेक गल्लीमा मलाई चिन्ने मान्छे चाहिँ हुनुहुन्छ। जस्तै म गाडीमा दाङदेखि आइरहँदा पनि कति धेरै मान्छेले चिन्नु भएको थियो है, मसँग फोटो पनि खिच्नु भएको थियो। जस चिन्ने मान्छे त धेरै नै हुनुहुन्छ।
त्यो त्यस्तो केही यादहरू छ पहिलोचोटि के फर्स्ट फर्स्टमा हुन्छ नि, ओहो तपाईँलाई मैले त भिडियोमा देखेको थिएँ, तपाईँलाई रियलमा भेटाएँ कति खुसी लाग्यो भनेर खुसी हुनेहरू केही याद छ तपाईँलाई?
यस्तो भएको थियो एकचोटि, खासमा त्यो बेला 2022तिर हो कि है, 2022तिर म दाङ गएको थिएँ। त्यति बेला म स्याड एक्टिङ गर्थेँ। त्यहाँ 5-6 जना केटीहरू हुनुहुन्थ्यो। म दाङको तुलसीपुरको वीरेन्द्र चोकदेखि तलतिर हिँड्दै गइरहेको थिएँ। अनि त्यति बेला चाहिँ झ्याम्मा, ओहो तपाईँलाई मैले कहाँ देखेँ जस्तो लाग्यो भन्नु, कहाँ देख्नु भयो हजुर भने मैले टिकटकमा देखेँ। खासमा म त्यति बेला म स्टार हुँ भनेर मलाई त्यो मतलबै लाग्थेन क्या, म स्टार हो खै स्टार होइन के हो जस्तो लाग्थ्यो क्या, मतलबै नहुने। अनि त्यसपछि कहाँ देख्नुभयो होला, भिडियोमा देख्नुभयो होला है भने मैले, ए अँ तपाईँ त सन्जय केसि है भन्नु। अनि त्यसपछि हो भन्नु। अनि त्यसपछि उहाँले अझै 5-10 जना बोलाएर 15-20 जना ग्रुप बनाएर जस रमाइलो गराइदिनु भएको थियो त्यो पल चाहिँ। फर्स्ट चाहिँ त्यही नै हो।
तपाईँको जीवनमा बाहिरी मान्छेहरूलाई थाहा नभएको, तपाईँको आफ्नो बारेमा पर्सनल लाइफ बाहिरी मान्छेहरूलाई थाहा नभएको केही चिजहरू छ जो खुलाउन मिल्ने
थाहा नभएको,
हुन्छ नि, आफ्नो गोप्य केही चिजहरू छ त्यस्तो?
अब बाहिरी मान्छेहरूलाई थाहा नभएको त के होला त, त्यस्तो त केही छ जस्तो लागेन, छैन त्यो।
के कुरा गर्दा चाहिँ एकदम खुसी मिल्छ तपाईँलाई? के कुरा गर्न पाएदेखि एकदम तपाईँको हुन्छ नि ऊर्जा, एक खालको ऊर्जा, एकदम खुसी, के गर्दा चाहिँ मिल्छ?
मलाई अहिले त मलाई एकदम खुसी लाग्ने भनेको मैले मेरो मनको कुराहरू जस्तै टिकटक लाइभमा बसिरहेको हुन्छु, मजाले पोखिराख्यो भने सुन्ने मान्छे भइदिन्छ नि त, सुन्ने मान्छे भइदियो भने बस त्यो जति खुसी म कहिले हुँदिनँ।
एकदम मन अहिले पनि एकदम मन दुख्ने, रुन मन लाग्ने चाहिँ के कुराहरूमा हुन्छ? के कुराहरू सोच्यो भने चाहिँ एकदम मन दुख्ने?
म त त्यही घटना, मेरै घटना सोध्छु।
तपाईँले हरेक भिडियोहरू बनाउँदाखेरि तपाईँकै घटना सम्झेर बनाउनुहुन्छ? एउटा भिडियो बनाउन कति समय लाग्छ?
मोबाइल तेर्सायो, भिडियो बन्यो, बनिहाल्छ।
बनिहाल्छ है। तपाईँलाई हेरेर बसिराख्नु भएको तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई त अब फ्यानहरू भनेकै मेरो त मैले भने नि, म त त्यही फ्यानहरू कमाउनलाई त हिँडेको मान्छे है। सङ्घर्षको दौडानमा कतिसँग कस्तो मान्छेसँग भेट भयो होला, के भयो होला, तर दर्शकको माया कमाउन हिँडेको मान्छे, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
तपाईँको यस्तो क्षण छ जसले तपाईँलाई कल गरेर, म्यासेज गरेर, कल गरेर म तपाईँको फ्यान हो, तपाईँको सबै भिडियोहरू एउटा पनि नछुटाई हेरेको छु, मलाई जसरी पनि भेट्नु, म तपाईँसँग भेट्न चाहन्छु भनेर टाढा टाढाबाट आएको कोही त्यस्तो केही छ?
अस्ति सल्यानबाट आउनुभएको रहेछ दाङ, उहाँहरूसँग भेट्नै पाएन, त्यति बेला मेरो ठ्याक्कै एक्सिडेन्ट भएको, उहाँहरूलाई चाहिँ चित्त दुख्या होला। सल्यानदेखि आउनुभएको थियो 3-4 जना, उहाँलाई चाहिँ अप्ठ्यारो लाग्यो होला।
काठमाडौँमा कहाँ बस्नुहुन्छ?
काठमाडौँमा सानो बढाइ
तपाईँको यस पछाडि पनि केही छ? तपाईँको के कलाकारितामा मात्रै हुनुहुन्छ कि यो पछाडि पनि केही गर्नुहुन्छ?
अन्त कलाकारितामा मात्रै हो, प्लस मैले बिजनेस प्रमोसनको लागि च्यानलहरू, आइडीहरू, फेसबुक पेजहरू प्रोभाइड गर्छु।
खुसी नै हुनुहुन्छ अहिले?
ठिक छु,
खुसी हुनु पर्यो
हुनु पऱ्यो नि, दर्शकको माया पाइरहेको छु, त्योभन्दा अरू के नै चाहियो र।
दर्शकको माया। र अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेको छौँ। अब फेरि एउटा सायरी नै त सुन्ने हो नि है, सुनौँ न त एउटा।
हुन्छ।
अब यो चाहिँ हाम्रो फ्यानहरूको लागि सुनौँ, तपाईँको फ्यानहरूको लागि एउटा सुनौँ।
फ्यानहरूको लागि त अहिले त सबैको कानमा गुन्जेकै सायरी भन्छु फेरि म। मान्छेले चन्द्रमामा त दाग लगाउँछन्, तिमीले ममा दाग लगाउनु के नै ठुलो कुरा भयो र, तर जीवनमा यति ठुलो घात होला सोचेकै थिएन, त्यो घातमा पनि तिम्रो हात होला सोचेकै थिएन, तिमी र म एक हुनुपर्छ भनेर कुनै किताबमा लेखिएको त थिएन, तर छुट्ने बहाना यति सानो होला सोचेकै थिएन।
म गर्छु बाबाआमाको लागि, म यति गर्छु भनेर पनि गर्नु नसकेको
मलाई मेरो गाउँमा घर बनाइदिनु छ, एउटा राम्रो घर, त्यही भएर अलिकति असहज भइरहेछ त्यो कुरा चाहिँ। अब एक दिन गरेर होला जस्तो लाग्छ, कहिले गर्ला भनेर आत्तिराख्नु भयो होला बाबाआमा फेरि।
भन्नुहुन्छ बाबाआमाले, घर कहिले बनाउने छोरा, कहिले बनाउने भनेर भन्नुहुन्छ।
अँ त्यो त भन्नुहुन्छ,
तपाईँ के भन्नुहुन्छ त नि?
मैले पर्खिनुहोस् भन्छु, एक दिन आउँछ त्यो दिन पनि, यहीँनिर घर बनाउँछु भन्छु, घर अगाडिको बारी देखाइदिन्छु।
अब पहिलाको श्रीमतीलाई भुलेर तपाईँले अर्को श्रीमती बिहा गर्नुभयो भने कस्तो खालको केटीलाई अपनाउनुहुन्छ? कस्तो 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 टाइपको केटी मनपर्छ? कस्तो खालको केटीलाई बिहा गर्नुहुन्छ त?
यस्तो छ, पहिलो कुरा बिहेको कुरा चाहिँ मेरो सोचमा आएको छैन। यदि बिहे त गर्नै पर्ला, छोरा मान्छेको जीवन है, भोलिको दिनमा घरमा बुहारीको आवश्यक पनि पर्छ बाआमालाई, त्यही भएर अहिलेको लागि चाहिँ छोरीबाट टाढै छु म, छोरी मान्छेबाट। त्यही भएर म त्यो सोच आएको पनि छैन।
सो
जबसम्म मेरो उनीको उस अरूसँग बिहे हुँदैन तबसम्म त्यो सोच ल्याउन पनि ल्याउँदिनँ म चाहिँ।
उहाँ फर्किन चाहनुभयो भने तपाईँसँग
नआउनु,
किन?
आफूभन्दा बढी माया गर्दा त मैले मायाको महसुस दिलाउन सकिनँ भने अब फेरि आएर अर्कोचोटि घात गऱ्यो भने त के थाहा म जिउँदो पो रहन्न कि। थोरै आशले त बाँचे हो म, नत्र भने त त्यति बेला कस्तो हालत थियो कस्तो नि मेरो त।
तपाईँहरूको सम्बन्ध चाहिँ के कुराले बिग्रियो भन्ने कुरै थाहा भएन है।
मैले सोधेको थिएँ के कारणले के कुराको कमी भयो भनेर सोधेको, उताबाट चाहिँ मेरो मनमा छ दुःख, बस यति सुने मैले सधैँ त्यहाँदेखि अहिलेसम्म बोलेको पनि छैन, अहिलेसम्म देखेको पनि छैन,
तपाईँहरूको झगडा डिस्कस केही थियो?
केही थिएन त्यो बेला त, केही पनि थिएन, छोडेर जाने बेला त केही पनि थिएन।
मनमुटावहरू केही नराम्रो केही पनि थिएन? पछाडि झगडा छोडेर गइसकेपछि कुरा कुरैकानी भएन, अहिलेसम्म कुराकानी नै भएन।
छोडेर गइसकेपछि ऊ दाङ पुगिसकेपछि चाहिँ मैले मेरो बहिनीलाई उसँग पठाएको थिएँ, के हो कसो हो भनेर। अनि उसले कलमा भनेको यति हो, अरू शब्द पनि बोलेन उसले फेरि। त्यो पीडा छ मेरो मनमा छ।
अहिले उहाँले यो हेरिरहनु भएको छ भने तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई सम्झेर के भन्न चाहनुहुन्छ?
खुसी हौ होइन, मलाई त त्याग्यौ, अब अरूले तिमीलाई नत्यागोस्, तिम्रो जीवनमा दुःख नआओस्, तिमीले जे सोचेर गएको छौ त्यही सोचेको पुरा होस्। तर मन ठुलो बनाउनु, अलि सानो मन के छिन् रोइहाल्छिन्, त्यस्तो नहुनु। सबैले आँसु पुछ्छन् भन्ने हुँदैन, सबै उसकै मायाजालमा फस्छन् भन्ने हुँदैन। म त फसेँ नि त,
अझै पनि धेरै माया छ है,
माया छ त, माया त कति छ कति नि,
बिर्सिन सक्नुहुन्न।
बिर्सिन त जिन्दगीभरि नै सकिँदैन होला नि, श्रीमती पो हो त।
उहाँ तपाईँको जिन्दगीमा उहाँ जस्तै आउनुभयो भने, कोही अरू नै उहाँ जस्तै आउनुभयो भने उहाँलाई के स्थान छैन त?
होइन, स्थान छैन चाहिँ भन्दिनँ मैले, स्थान त छ, माया गर्नेहरूको लागि मनैदेखि माया छ, तर अहिलेको लागि चाहिँ ठिक छ त, माया गर्नुहुन्छ पर्खिनुहोस्, एक दिन त मुभ अन होला नि त सन्जय केसि भने। सन्जय केसि ढुङ्गै ढुङ्गा त होइन सधैँ ढुङ्गै भएर बस्नलाई, मन पछि कुनै दिन हल्का होला, त्यो दिन आफ्नो बनाउला, के छ र। तर माया चाहिँ मार्न भएन क्या, स्वार्थको प्रेम लिएर आउन भएन।
यहाँसम्म त आइपुगेँ, अब यहाँसम्म पनि पुग्छु भन्ने केही लक्ष्य हुन्छ नि मान्छेको, त्यस्तो लक्ष्यहरू केही छ?
छ नि।
के छ त्यस्तो?
एक दिन मलाई मेरै फ्यानहरू सँगसँगै मेरो घर परिवारलाई त्यो हलमा गएर फिल्म देखाउन मन छ आफू खेलेको।
कहिलेसम्म पुरा होला?
अब 2-4 वर्ष
हुन्छ।
हुन्छ, म ढुक्क छु। ममा अभिनयको कुरा गर्नुहुन्छ भने सायद अब अरू त हुनुहुन्छ नै, तर यति बेस्ट गर्छु जस्तो लाग्छ, तर पनि अब कुनै बेला ठाउँ पाइँदैन भन्छन् नि। कति फिल्मबाट त म बाहिरिएको हो नि त, त्यही भएर।
के के कारणले बाहिरिनु भयो?
एकचोटि त्यही हजुरबाको इन्सिडेन्टले बाहिर अनि पछि चाहिँ अब यस्तो भयो क्या, फिल्म साइन गरिसकेको छ, सुटिङ गइसक्यो, सुटिङ सेटै गइसक्यो, सुटिङमा गएको छ, म एक्टरलाई थाहा छैन खै के हो के हो।
हजुरबाबु।
अनि त्यसपछि पछि डिस्कस गरेको, त्यति बेला मैले पैसा पनि दिएको थिएँ फिल्म खेल्नलाई। अनि पछि कति
पैसा दिनु भएको थियो, फिल्म खेल्ने त पैसा लिएर खेल्ने होइन र?
त्यो बेला सुरुवातमा अब त्यो सोच भएन, आफ्नो सपना मात्र देखियो, पैसा दिइयो, पछि पैसा पनि अब कति 30% काटेर 70% रिटर्न दिनुभएको थियो।
भनेपछि अब हामी छिट्टै सन्जय केसीलाई ठुलो पर्दामा देख्छौँ है।
अवश्य छिट्टै आउँछ त्यो दिन।